संसदमा प्रधानमन्त्री दाहालप्रतिको विश्वास घट्दै पहिलो पटक २६८ मत पाएकामा अहिले १५७ मा झरे। संसदमै पोखियो गठबन्धन हेरफेरको तुष। शिक्षक अभावमा सामुदायिक विद्यालयका सूचना प्रविधि सम्बन्धी ल्याब प्रयोगविहीन। उपकरण दिएको सरकारले जनशक्ति दिएन। लाखौं विद्यार्थी अवसरबाट बञ्चित। बैंकको ब्याजदर लगातार घट्दै गएपछि बचतकर्ता निराश। मौज्दात रकम उपयोग गर्न सरकारसँगै निजी क्षेत्रले पनि सकेन। अर्थतन्त्र चलायमान बनाउन सरकार असफल। राष्ट्रसंघले पठायो 25,000 प्यालेस्टिनीलाई पुग्ने खाद्य सामग्री। हमासबाट जोगाउन नयाँ स्थलमार्गको प्रयोग। सहायता बोकेको पानीजहाज साइप्रसबाट गाजा प्रस्थान। र एन्फाका 10 पदाधिकारी गैर कानुनी रूपमा विदेशमा। एन्फालाई कारवाही गर्न राखेपलाई खेलकुद मन्त्रालयको पत्र। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाबाट 14 महिनाभित्र तेस्रो पटक विश्वासको मत पाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री दाहाललाई 157 सांसदले मत दिएका हुन्। दाहालको पक्षमा नेकपा एमाले, माओवादी केन्द्र, रासोपा, जसपा, एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीले मत दिए। नेपाली कांग्रेस, राप्रपा, जनमत, लोसपा तथा नेमकिपाले सरकारलाई समर्थन गरेनन्। 268 सांसदले मतदानमा भाग लिँदा विपक्षमा 110 मत परेको थियो भने एकजना तटस्थ बसेका थिए।
के कुराहरू छ एकदम संक्षिप्तमा।
सम्मान्यज्यू मन्त्री बनाएर ल्याउनु भएछ, साँच्चीकै उहाँले उथल पुथल गरेर ल्याउनु भएछ। यो कुरामा।
सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त राख्नुभएको प्रस्तावको पक्षमा 157 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
फागुन 21मा सत्ता गठबन्धन परिवर्तन भएसँगै नेपाली कांग्रेसले दिएको समर्थन फिर्ता लिँदा दाहालले विश्वासको मत लिनु परेको हो। 2079 पुस 10मा प्रधानमन्त्री नियुक्त भएका दाहालले संसदबाट विश्वासको मत लिएको यो तेस्रो पटक हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाबाट 14 महिनाभित्र तेस्रो पटक विश्वासको मत पाएका छन्। उनको पक्षमा 157 सांसदले मतदान गरे भने उनले विश्वासको मत प्राप्त गरेका छन्। तर आज संसद बैठकमा चलेको आरोप प्रत्यारोप हेर्दा भने प्रधानमन्त्री दाहालको अबको राजनीतिक यात्रा भने कम चुनौतीपूर्ण देखिँदैन। प्रधानमन्त्री पुष्पकमल दाहालले राखेको विश्वासको मतको प्रस्तावमाथिको छलफलमा भाग लिएका दलका नेताहरू आरोप प्रत्यारोपमा उत्रिए। पक्ष र विपक्षको अङ्कगणितमा प्रधानमन्त्रीले विश्वासको मत पाए पनि गठबन्धन माथि मात्रै होइन, प्रधानमन्त्री प्रति नै अविश्वास र आशंका भने सदनमा राम्रैसँग देखियो। विश्वासको मत माग्ने क्रममा होस् वा सदनमा उठेका विषयको जवाफ दिँदा प्रधानमन्त्री दाहालले आरोपको प्रतिकार मात्रै गरेनन्, चेतावनी र चुनौती समेत दिए। प्रतिपक्षी दलबाट धोका भएको र ठूला दल मिले के हुन्छ भन्ने प्रश्नको जवाफमा दाहालले सशस्त्र संघर्षका क्रममा विगतमा आफूहरूलाई संसदवादी दल मिलेर सिद्धाउन प्रयास गरेको बताउँदै अहिले मिलेर देखाउन चुनौती दिए।
नेपाली कंग्रेसको नेता साथीहरूलाई यदि यो लागेको छ भने सबै मिलेर तेरो हालत के हुन्छ भने हिजो त तपाईँहरू सबै मिलेर टाउकै काट्न खोज्या हो नि त। डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ, त्यस्तो हुँदैन। सक्नुहुन्छ मिल्नुहोस्, तर को राजनीतिक दल कति बेला कोसँग मिल्छ भन्ने कुरा हरेक राजनीतिक दल स्वतन्त्र छन् आफ्नो हिसाब किताब राख्न।
प्रधानमन्त्रीलाई चिड्याउने प्रश्न चाहिँ विपक्षमा पुगेको नेपाली कांग्रेसको थियो। गठबन्धनलाई स्वाभाविक मान्न नसकेको कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले धोका दिएको भन्दै कटाक्ष गरेका थिए।
पोहोर एमाले विपक्षमा रहेको, अहिले काङ्ग्रेस विपक्षमा रहेको, पक्षको मात्रै जोड्दै गर्दा पालै पिलो विपक्षमा रहेकोहरूको हिसाब जोड्दै गर्दा क्लियर हुँदैन र हिसाब।
पालै पालो विपक्षमा उभिएकाहरू एउटै पक्षमा उभिए भने नि, धोका खाएकाहरू एक हौँ भनेर नारा लाग्यो भने नि, तब राजनेताको गद्दीको हालत चाहिँ के होला? सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले अघि काङ्ग्रेसको कसैले राजनेता भन्नुभएको भन्ने कुरालाई भन्नुभएको छ। कुरा नचल्ने भनेर भन्नुभयो पूर्व प्रधानमन्त्रीज्यूले, तलबाट हाम्रो सभापतिले इसारा गरेर कुरा चल्ने हो भन्नुभयो। कुरा नचल्नेहरूको कुरा चल्न सुरु गर्यो भने यहाँको यात्रा चाहिँ कतातिर चल्छ होला प्रधानमन्त्रीज्यू?
माओवादी केन्द्रसँग कुम जोडेपछि सत्तारूढ बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि काङ्ग्रेसलाई नै अस्थिरताको कारक र धोकेबाजको आरोप लगाए।
यो त स्वाभाविक हो, हामीले प्रतिस्पर्धाको प्रणाली ल्यायौँ, बहुमत कसैसँग छैन, अस्थिरताको खेती यहाँहरूले गर्नुभएको। अहिले अस्थिरता पोहोर 2 महिनामा सरकार परिवर्तन गर्दाखेरि तपाईँहरूलाई अस्थिरता लागेन, अहिले 1 वर्षपछि 14 महिनापछि परिवर्तन हुँदा के को अस्थिरता भयो? पोहोर त अस्थिरता भएको थियो नि त, बेसरी अस्थिरता नगरिकन तपाईँहरूले शान्तिपूर्ण ढङ्गले अस्थिरता बिना स्थिर ढङ्गले सरकार परिवर्तन गरे होइन 2 महिना नभइकन।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष स्वर्णिम वाग्लेले पनि गठबन्धन भत्केपछि आफ्नो दललाई प्रधानमन्त्रीको प्रस्ताव आएको घुमाउरो पारामा खुलासा गरे।
गृहमन्त्री बन्दा खोजिने नैतिकता मलाई लाग्छ प्रधानमन्त्री अफर गर्दा पनि खोजिनु पर्ने हो नि त। यहाँ डर छ, भागी भागी हिँडिया छ, च्याप्प समाएर प्रधानमन्त्री, च्याप्प समाएर उप प्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्नु परेको छ। काङ्ग्रेसका पुराना मित्रहरूलाई थाहा छ म प्रमाण बेगर नबोल्ने मान्छे हो।
त्यसो त सत्ता साझेदार बनेका एकीकृत समाजवादी र जसपाका नेताहरूले प्रधानमन्त्रीमाथि नै कडा टिप्पणी गरेका थिए। जवाफमा दाहालले नरम भाषामै धम्की दिए।
हामीलाई बाटामा छोडेर खोलाको बगरमा खोलाले ठुटोलाई घिसारेर लिएर गएर बिचमा छोड्या झैँ गरी छोडेर हिँड्नुभयो। योभन्दा अनैतिकता के हुन्छ? मैले प्रधानमन्त्रीज्यूलाई यो रोस्टमबाट प्रश्न गर्न चाहन्छु, योभन्दा अनैतिकता के हुन्छ?
सत्ता गठबन्धनमै हुनेले अब प्रतिपक्षमा भएका साथीहरूको निकै ताली खानुभयो। म उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूलाई सहज छैन भने सहज छैन भने भइहाल्यो नि। म आजित भएँ भनेर बिहान एउटा शब्द प्रयोग गरेको छु। गठबन्धनबाट त्यहाँभित्रका कचिङ्गलहरूको कारणले पनि मलाई हैरान परेसान पार्यो। अब फेरि त्यस्तै हुने हो भने त्यसले पनि काम गर्न सक्ने वातावरण नबन्ला कि भन्ने चिन्ता पनि मलाई भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गठबन्धनलाई सत्ता कवचको संज्ञा दिँदै जनमत पार्टीका सीके राउतले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको वकालत गरे।
यो विश्वासको मत प्रत्यक्ष रूपमा जनताकै हातमा सुम्पौँ र जनताले नै प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री ल्याउने व्यवस्था गरौँ। त्यसको यो एउटा प्रमुख प्रमाण यहाँबाट हामीले पाइराखेका छौँ।
सत्ताको वर्तमान परिस्थितिलाई केन्द्रमा राखेर यो सरकार बनेको होइन। सत्ताको भागबन्डा अनि कसले के केबाट सुरक्षित हुनुपर्ने हो, यो सत्तालाई आफ्नो सुरक्षा कवचको रूपमा प्रयोग गर्ने उद्देश्यद्वारा यो गठबन्धन निर्माण भएको हो।
नेपाल समाजवादी पार्टीका अध्यक्ष भए पनि सांसद महेन्द्र राय यादवले माओवादी केन्द्रको तर्फबाट गठबन्धनको बचाउ गरेका थिए। एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउँदै गर्दा सँगै विपक्षी काङ्ग्रेसलाई संवादका लागि समेत आग्रह गरेका छन्। विश्वासको मतको प्रस्तावलाई समर्थन गर्दै एमाले अध्यक्ष ओलीले नेपाली काङ्ग्रेससँग संवादको वातावरण बनाउन आग्रह गरे। ओलीले रोस्टमबाट गरेको आग्रहलाई तलबाट देउवाले सहमति जनाएको रोचक दृश्य संसदमा देखियो।
शेरबहादुरजी हिजो सत्ता पक्षमा हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री, म अहिले सत्ता पक्षमा छु, पूर्व प्रधानमन्त्री पनि हो। म भन्न चाहन्छु शेरबहादुरजीलाई, बसौँ, कुरा गरौँ, कुरा नचल्ने भन्ने हुँदैन।
ओलीको यो प्रस्तावलाई काङ्ग्रेसका तर्फबाट बोल्दा होस् या प्रधानमन्त्रीले जवाफ दिँदा यो विषय केन्द्रमै रह्यो, जसले राजनीतिमा नयाँ घटनाक्रमको समेत संकेत गरेको छ।
तेस्रो पटक प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले यो कार्यकालको सुरुमा संसदबाट प्रचण्ड विश्वासको मत पाए। गत वर्ष पुस 26 गते विश्वासको मतका लागि उनको प्रस्तावमा 79% सांसदको मत परेको थियो। झण्डै 100% विश्वासको मत पाएका प्रधानमन्त्री दाहालले त्यही संसदबाट तेस्रो पटक विश्वासको मत लिँदा भने जम्मा 58%मा खुम्चिएका छन्। प्रधानमन्त्री दाहालकै भाषामा भन्ने हो भने यो उनको उल्टो छलाङ हो।
2079 सालको संसदीय निर्वाचन अघि नै काङ्ग्रेससँग सहकार्य गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सरकार गठन गर्ने बेला भने एमालेको साथ खोज्न पुगे। एमालेको सहयोगमा पुस 10 गते प्रधानमन्त्री बनेका दाहालले पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिए। प्रतिनिधि सभा बैठकमा उपस्थित 270 मध्ये 268 सांसदले उनलाई विश्वासको मत दिए। राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीका दुई सांसदले मात्र विपक्षमा मतदान गरे। प्रतिपक्षी नै रहने भनेको काङ्ग्रेसले पनि दाहाललाई विश्वासको मत दियो। त्यसलाई एमाले अध्यक्ष ओलीले ढोक्सा थापेको भन्दै व्यङ्ग्य गरे। प्रधानमन्त्री बनेको 2 महिनामै काङ्ग्रेसको ढोक्सामा माछा पर्यो। दाहालले एमालेसँगको सहकार्य तोडेर चैत 6 गते दोस्रो पटक विश्वासको मत लिए। तर पहिलो पटक पाएको मतभन्दा यसपटक दाहालले 96 मत कम पाए। बैठकमा उपस्थित 262 मध्ये 172 सांसदले दाहाललाई विश्वासको मत दिए। नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका 89 सांसदले विपक्षमा मतदान गरे। नेमकिपाका एक सांसद तटस्थ बसे। यही फागुन 21 गते तेस्रो पटक गठबन्धन फेरेका प्रधानमन्त्री दाहालले बुधबार संसदमा तेस्रो पटक विश्वासको मत लिए। यसपटक दाहालले झनै कम मत पाए। बैठकमा उपस्थित 268 मध्ये 157 सांसदको मात्र विश्वास प्राप्त गर्न सकेका प्रधानमन्त्रीको विपक्षमा 110 मत पर्यो। 275 सदस्यीय प्रतिनिधि सभामा विश्वासको मत कायम गर्न 138 सांसदको मत चाहिन्छ। प्रधानमन्त्री दाहालले प्राप्त गरेको विश्वासको मत आवश्यक बहुमतभन्दा बढी हो। पटक पटक गठबन्धन फेर्दा उनले संसदमा विश्वासको मत संख्या भने गुमाउँदै आएका छन्। पहिलो पटक संसदको 99% मत पाएका दाहाल 58%मा झरेका छन्।
प्रतिनिधि सभा नियमावलीमा बैठक स्थगित भई सभामुख बैठक कक्षबाट बाहिर निस्केपछि मात्रै सांसदहरूले बैठक कक्ष छाड्नुपर्ने नियम छ। त्यति मात्र नभएर सभामुखले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्न नहुने प्रष्टसँग उल्लेख छ। तर आज प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिइसकेपछि सभामुखले प्राप्त नतिजा सदनलाई जानकारी गराउँदै गर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उठेर हिँडिदिए।
प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यही 2080 चैत्र 6 गतेको बैठकमा
सभामुख बोल्दा बोल्दै ओली प्रधानमन्त्री दाहाललाई बधाई दिन उनी बसेको स्थानसम्म गए।
हुने गरी निर्धारण गरिएको बेहोरा जानकारी गराउँछु।
ओलीले सभामुख बोलिरहँदै अन्य मन्त्रीहरू र प्रतिपक्ष काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग हात मिलाए र अन्यलाई नमस्कार गर्दै बाहिरिए।
साथै प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमका लागि यस समक्ष आफ्नो प्रश्न लिखित रूपमा दिइसक्नुहुने बेहोरासँगै जानकारी गराउन चाहन्छु।
ओली मात्र नभएर प्रतिपक्ष काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, सांसदहरू राजेन्द्र बजगाई, रामहरि खतिवडा लगायत पनि सभामुख बोल्दा बोल्दै सदनको गरिमालाई ख्यालै नगरी बाहिरिए।
हुने गरी जानकारी गराउँछु।
जबकि नियमावलीमा सभामुखतर्फ पिठ्यु फर्काएर बस्न र उभिन नहुने पनि लेखिएको छ। यो नियमावलीको सरासर उल्लङ्घन हो भने सभामुखको अवहेलना पनि। यहाँ बिर्सन नहुने कुरा के छ भने यसअघि काङ्ग्रेस सांसद पूर्णबहादुर खड्का यसै गरी बाहिरिँदा एमाले सांसद महेश बर्तौलाले सभामुखको अपमान भएको भन्दै माफी माग्न लगाएका थिए र खड्काले तत्कालै माफी पनि मागेका थिए। अहिलेका सत्ता गठबन्धनका शक्तिशाली नेता ओली लगायतलाई माफी कसले मगाउने? सुन तस्करीमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको सचिवालय सदस्य जोडिएको विषयमा जवाफ दिन नेपाली काङ्ग्रेसका सांसदहरूले माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा नेपाली काङ्ग्रेसकी सचेतक सुशीला थिङले पूर्व उपराष्ट्रपतिको सचिवालयका सदस्यहरू सुनकाण्डमा जोडिएको बारे प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग राखेकी हुन्। पूर्व उपराष्ट्रपति पुनका छोरा जितेन्द्र पुन सुन तस्करीमा संलग्न रहेको भिडियो कान्तिपुर टेलिभिजनले सार्वजनिक गरेको थियो। जितेन्द्रले 4 किलो सुन उधारोमा ल्याउन गरेको तमसुकको भिडियो नै सार्वजनिक भएपछि सरकारलाई अनुसन्धान गर्न दबाव परेको छ।
तत्कालीन उपराष्ट्रपति नन्दकिशोर पुनको सचिवालय पनि सुन तस्करीमा जोडेको कुराहरू आएको छ। यो विषयहरूमा कसरी जाने हो, यो विषयहरूमा निराकरण नभएसम्म अबको सदनहरू त्यति सहजै चल्छ भन्ने अनुमान नगर्दिन हुन पनि बिन्ती गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
जितेन्द्रको भिडियो सार्वजनिक भएसँगै प्रहरीले अनुसन्धान अगाडि बढाइसकेको छ। गत साउनमा बरामद भएको 60 किलो सुन तस्करीका आरोपी चिनिया समूह र जितेन्द्रले कारोबार गरेको समूह एउटै हुन् कि होइनन् भन्ने तथ्य प्रहरीले खोजिरहेको हो। गृहमन्त्री रवि लामिछानेले पनि पुनमाथि अनुसन्धानका लागि निर्देशन दिएका थिए। त्यस्तै पूर्व उपराष्ट्रपतिकै अर्का छोरा दिपेश पुन पनि सुन तस्करीकै चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङसँग निकट देखिए पनि अनुसन्धानबाट उम्किँदै आएका छन्। त्यस्तै स्वार्थ बाँझिने व्यक्तिलाई गृहमन्त्री बनाएको भन्दै सहकारीको रकम हिनामिनाको अनुसन्धान निष्पक्ष हुनेमा पनि काङ्ग्रेस सांसदको आशंका थियो। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। संसदबाट पटक पटक विश्वासको मत पाएका प्रधानमन्त्रीले जनताको विश्वास जित्न अब के गर्नुपर्छ?
जनताबाट गएर जनताको मन जितेर जनताको मनोबल बढाउने, जनजीविकाको सवालमा उहाँले काम गरे भए त जनताले उहाँलाई चाहिँ त्यो स्थितिमा पुर्याउँदै पुर्याउनुहुन्थेन।
प्रधानमन्त्रीले महिनामा 2 महिनामै फेरबदल गरेपछि त अनि कसरी चाहिँ जनताको चाहिँ विश्वास जित्न सकेका छ?
जे जे चाहिँ अहिलेका समस्याहरू छन्, जनताका तत्काल समाधान गर्न पर्ने विषयहरू तीतिर चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ।
भ्रष्टाचारमा जो जो मुछिनु भएको छ उहाँहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउने।
जनताहरूको बिचमा आएर सोधिदिनु पर्यो, विश्वासको मत लिइदिनु पर्यो, तर त्यस्तो छैन। यहाँ जो सत्तामा छ भागभन्डा मिल्यो, आफू प्रधानमन्त्री बन्यो, देश गयो भाडमा, जनता गयो भाडमा, यस्तै चलिरहेछ यहाँ।
देश कस्तो चलिरहेछ त्यो अवस्था छैन, बिजनेस व्यापार चलिरहेछ त्यो अवस्था छैन। आफ्नो नेताहरू आफ्नो खालि फाइदाहरू हेरिरहेछ।
जनताले चुनेर जनताले नै ल्याउनु पर्ने प्रावधान भएको भए त प्रधानमन्त्री जनताप्रति उत्तरदायी हुनुहुन्थ्यो।
बेरोजगारीलाई रोजगारीमा परिणत गरेर महँगीलाई चाहिँ सस्तोमा चाहिँ परिणत गर्यो भने मात्रै बल्ल जनताको मन मनमा बस्न सक्नुहुन्छ।
जनताले हेर्दैन, जहिले पनि त्यो जनता खोजिरहेछ, त्यो प्रधानमन्त्री हाम्रो आम्दानी हो, जनतालाई केही मतलब छैन।
युवालाई चाहिँ विदेश जानबाट रोक्नका लागि चाहिँ एउटा खाका ल्याउन्, एउटा योजना ल्याउन्, उनीहरूको मन जितुन्, बस।
भ्रष्टाचार अन्त्य हुनु पर्यो।
जनपक्षीय कामहरूलाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ।
युवा शक्तिलाई स्वदेशमै रोजगारीको व्यवस्थापन गर्नुपर्छ। त्यो भए मात्रै भने देशमा केही विकास होला, नत्र भने उनीहरूले अब फेरि पनि विश्वासको मत जनताबाट, नेताहरूबाट लिए पनि जनताबाट पाउने छैन।
राजनैतिक दलहरूले जति पटक गठबन्धन परिवर्तन गर्छन्, नेताहरूको बोली पनि त्यसै गरी फेरिने गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले 3 पटक गठबन्धन परिवर्तन गर्दा पहिले ओलीले समर्थन गरे, त्यसपछि देउवाले अनि अहिले फेरि ओलीले। एउटै व्यक्ति दाहालका लागि समर्थन गर्दा बोल्ने भाषा र समर्थन फिर्ता लिएपछि बोल्ने भाषामा आकाश जमिनको अन्तर छ। हरेक पटकको विश्वासको मतमा चलेको घोचपेच सुन्दा नेताहरूकै कारण कहिलेकाहीँ आफैलाई धिक्कार्नुको सिवाय कुनै अवस्था रहँदैन।
प्रधानमन्त्री पुष्पकमल दाहालले 2069 साल पुस 26 गते पहिलो पटक संसदमा विश्वासको मत लिँदा दुईजना बाहेक सबैको मत पाए। उनले सबैलाई रिझाउने गरी आफ्नो मन्तव्य राखेका थिए।
हामी यहाँ सत्ता साझेदार दल पनि कैयौँ विषयमा हामी भित्र मतभेदहरू छन्, हिजो थिए आज पनि छन्। सत्ता साझेदारभन्दा बाहिर भएका दलसँग कैयौँ विषयमा हिजो सहमति थियो, आज पनि छन्।
त्यसबेला प्रमुख प्रतिपक्षी काङ्ग्रेसले पनि प्रधानमन्त्रीलाई विश्वासको मत दिएको थियो। प्रतिपक्षीले नै विश्वासको मत दिएपछि एमाले सशङ्कित भएको थियो। त्यसबेला काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीचको घोचपेच भने हेर्न लायक थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले आग्रह गर्नुभए अनुसार संविधानको रक्षाका पक्षमा उहाँ उभिनुहुनेछ भन्ने विश्वासका साथ मुलुकमा विद्यमान चुनौतीको सामना गर्दै देश र जनताको हितमा काम गर्नुहुनेछ भन्ने विश्वासका साथ तत्कालका लागि उहाँ राख्नुभएको प्रस्तावको पक्षमा नेपाली काङ्ग्रेस मतदान गर्नेछ।
यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ। ढोक्सा हो भने म भन्न चाहन्छु, जाल हो भने म भन्न चाहन्छु, माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल।
नेकपा एमालेका अध्यक्ष वर्तमान सत्ता सङ्कटमा समेत नेताको सम्बोधनप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। उहाँले संविधानको पूर्णकालीन संसदको व्यवस्थाको विपरीत फेरि पनि संसद विघटन गर्न सकिने कुरा जोरदार रूपमा उठाउनु भएको छ।
माननीय शेरबहादुरजीले 58 सालमा असारमा संसद विघटन गरेर मध्यावधिमा गएर आश्विन 18 र माघ 19 पुग्या होइन। मेरा मित्रलाई म सोध्न चाहन्छु, यहाँले होइन संसद विघटन गरे, आफै अन्तिम पटक संसद विघटन गरेर प्रतिगमनमा पुर्याएर माघ 19 पुर्याएको सम्झिएर संसद विघटन भनेपछि प्रतिगमन ठान्नुहुन्छ, झस्याङ्ग हुने नि। सधैँ त्यस्तो हुँदैन। मैले त शेरबहादुरजीले के गर्नुभएको थियो भनेर पो हेरे त, झन् गुरु मान्दाखेरि हमला।
प्रधानमन्त्री दाहालले 2079 साल चैत 6 गते दोस्रो पटक विश्वासको मत लिँदा बोली धेरै फेरिसकेका थिए। उनले एमालेप्रति कटाक्ष मात्र गरेनन्, अब काङ्ग्रेससँगको गठबन्धन 5 वर्षसम्म जारी रहने दावी गरे।
प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको नेतृत्वको सरकार मुलुकको अर्थतन्त्रमा देखिएका समस्याहरूलाई सकारात्मक दिशामा समाधान गर्ने हिसाबले क्रमभङ्ग गर्न होइन, राजनीतिक क्षेत्रमा अनिश्चितता र अस्थिरताका श्रृङ्खलाहरूलाई निरन्तरता दिनका निम्ति क्रमभङ्ग गर्ने त्यही कडीको एउटा श्रृङ्खलाका रूपमा यो चाहिँ देखा पर्नेछ। त्यही कडीलाई यसले निरन्तरता दिनेछ।
यहाँ मञ्चमा आएर तर्क गरेर तर्कद्वारा चाहिँ कालोलाई सेतो, सेतोलाई कालो बनाउने कोसिस गरेर केही हुनेवाला छैन। हेर्नु आफैतिर पर्छ। मान्य विष्णु पौडेलले यहाँ भन्नुभयो प्रधानमन्त्रीलाई थाहा छ, आफैलाई सोध्नुहोस्। म भन्छु अर्थमन्त्री हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ, तपाईँ आफैभित्र हेर्नुहोस्। र मैले नेकपा एमालेको अध्यक्ष केपी ओलीजीलाई मैले आभार व्यक्त गरेको छु, तपाईँले मलाई प्रधानमन्त्री चाहिँ बनाउनु भयो। मैले तपाईँलाई दुईचोटि प्रधानमन्त्री बनाएको थिएँ, तपाईँले मलाई ब्याज दिनुपर्ने थियो, ऋण तिर्नुपर्ने थियो, तपाईँले तिर्नुभयो। अझै एउटा बाँकी छ, एउटा त तिर्नुभयो, एउटा अझै बाँकी छ, हिसाब राख्नु होला।
मैले प्रधानमन्त्रीको प्रस्तावमा समर्थन गर्दा भनेको थिएँ, संसदको अधिवेशनको प्रारम्भमा नै अस्थिरताका आवाज उठ्न थालेका छन्। संसद अनिश्चितता र देश अन्यतर्फ जाने सम्भावना बढेको छ। तसर्थ हामीले प्रतिनिधि सभाको पूर्ण कार्यकालको सुनिश्चितता र समग्रमा राजनीतिक स्थिरताको लागि प्रस्तावको पक्षमा मतदान गरेका थियौँ।
प्रधानमन्त्री दाहालले 14 महिनामा 3 पटक गठबन्धन फेरिसकेका छन्। उनले गठबन्धन अनुसार आफ्नो बोली त फेरेका छन् नै, काङ्ग्रेस र एमालेका नेताहरूले पनि उनै दाहालको भनाई पताइरहेका छन्। कान्तिपुर समाचारका लागि विकास आचार्यको रिपोर्ट।
शिक्षक अभावमा सामुदायिक विद्यालयका सूचना प्रविधि सम्बन्धी ल्याब प्रयोगविहीन लगायतका समाचार अझै बाँकी छन्।
सरकारले 2068 सालदेखि सामुदायिक विद्यालयमा कम्प्युटर प्रविधि मार्फत शिक्षण सिकाइको नीति लियो। त्यही अनुसार विद्यालयहरूमा आईसीटी ल्याब स्थापना गर्न थालियो। 12 वर्षको अवधिमा देशका धेरैजसो सामुदायिक विद्यालयमा इन्टरनेटको पहुँच पनि पुगिसकेको छ। 15,000 भन्दा बढी विद्यालयमा आईसीटी ल्याब समेत स्थापना भएका छन्, तर जनशक्ति उपलब्ध नगराउँदा 8 अर्बभन्दा बढी खर्च गरी स्थापना भएका ल्याब प्रयोगमा आउन सकेका छैनन्। विद्यालयहरूले जनशक्ति माग गर्दा सरकारले सुनेको नसुनै गरेको छ।
सरकारले सूचना प्रविधि ल्याब स्थापनाका लागि हरेक विद्यालयलाई 6,50,000 रुपियाँ दिँदै आएको छ, तर जनशक्ति दिँदैन। हरेक विद्यालयका एकजना शिक्षकलाई कम्प्युटर सम्बन्धी 5 दिने तालिम मात्र दिने गरेको छ। त्यही कारण करिब 40% सामुदायिक विद्यालयले आइसिटी ल्याब प्रयोगमा ल्याउन सकेका छैनन्।
त अब हामीले विगत वर्षको अनुभवलाई हेर्दा त हामी पुगेका धेरै विद्यालयहरू लगभग 60% भन्दा बढी विद्यालयहरूमा यसको राम्रो सदुपयोग भएको पाइएको छ। 10 देखि 20% विद्यालयमा हामीले ल्याएका छौँ सर, त्यहाँ छ, अब हामी खोलेर सिक्दैछौँ, सिकाउँदैछौँ भनेका पनि पाइएका छन् है। भने कति चाहिँ हामी खरिदको चरणमा छौँ भन्ने अवस्थामा पनि छ। तर उहाँहरूले अब के छ भने अर्को छिमेकीको अर्को विद्यालयमा त्यो प्रयोग भएको छ, उहाँहरू त्यहाँ गएर सिकेर पनि प्रयोग गर्नुहुन्छ कि अब त सजिलो पनि भएको छ क्या।
भक्तपुरको जनक सिद्धिकाली माध्यमिक विद्यालयमा आइसिटी ल्याब स्थापना भएको 4 वर्ष भयो, तर सञ्चालनमा छैन। ल्याबभित्र पस्नु परे प्रधानाध्यापक आफैले ताला खोल्नुपर्छ। ल्याबमा राखिएका 5वटा computer, laptop, photocopy, scanner, multimedia, smart board, printer लगायतका सामग्री प्लास्टिकले छोपेर राखिएको छ। 200 विद्यार्थी अध्ययनरत रहेको यो विद्यालयमा जनशक्तिको अभावका कारण सूचना प्रविधि सम्बन्धी सामग्री प्रयोगमा आउन सकेको छैन।
कम्प्युटर कन्डिसनमा 5वटा छ, तर टिचर नभएको कारणले गर्दाखेरि हामी साउन पछाडि बच्चालाई त्यसमा लान पाएका छैनौँ। त्यो अहिले स्टोर रुमको रूपमा चाहिँ प्रयोग भएको छ। किनभने बच्चालाई विषयगतै पढाइ भइरहेको छैन भने त्यो कम्प्युटर त एक्स्ट्रा क्लास हो, टिचर हुनु पर्यो, म्यान पावरै हामीसँग छैन अहिले र हाम्रो राख्ने अवस्था पनि छैन।
कम्प्युटरको एउटा पनि क्लास लिएको छैन अहिलेसम्म, गएको पनि छैन कम्प्युटर ल्याबमा अहिलेसम्म।
भएको सामान चाहिँ चलाउन नपाउँदाखेरि चाहिँ दुःख त लाग्छ होइन। अनि माथि गएर सोद्धाखेरि पनि नचलाऊ अहिले टाइम छैन भन्नुहुन्छ। यो कम्प्युटर पढ्न थालेको त त्यही 3 महिना 4 महिना भयो होइन।
जनक सिद्धिकाली जस्ता धेरै विद्यालयमा आइसिटी ल्याब भएर पनि प्रयोगमा आउन सकेको छैन।
अहिले देशभरका 28,000 सामुदायिक विद्यालयमध्ये 15,000मा सूचना प्रविधि ल्याब पुगिसकेका छन्।
प्रदेश तथा स्थानीय तहहरूले पनि आइसिटी ल्याबका लागि सहयोग गरेका छन्। सूचना प्रविधि भए पनि कतै पूर्वाधारको अभाव त कतै जनशक्तिको अभावका कारण विद्यार्थीले त्यस्ता सामग्री प्रयोग गर्नबाट वञ्चित छन्।
हामी एज अ टिचर छुट्टै त्यसको लागि म्यान पावर होइन। जस्तै अब यहाँ सोसल स्टडिजको हुनुहुन्छ, इङ्ग्लिसको हुनुहुन्छ, हामी म्याथका छौँ, जसलाई आउँछ उहाँहरूले नै यसलाई चाहिँ क्लासहरू ह्यान्डल गर्ने, विद्यार्थी नानीहरूलाई सक्दो यो प्रविधि मैत्री बनाउन खोजेका छौँ। जति खोजेका छौँ त्यति सकेका त छैनौँ, तर अब प्रयास गर्दैछौँ। अर्को वर्षदेखि अलिक व्यवस्थित जाने योजना छ।
सरकारले सामुदायिक विद्यालयमा सूचना प्रविधिको सुनिश्चित गर्न अहिलेसम्म 8 अर्ब रुपियाँभन्दा बढी लगानी गरिसकेको छ, तर त्यसको उपलब्धि छैन। यो वर्ष 600वटा विद्यालयलाई आइसिटी ल्याब स्थापनाका लागि बजेट छुट्याइएको छ, तर जनशक्ति उपलब्ध गराउन सरकारले कुनै पहल नगर्दा बाल बालिकालाई सूचना प्रविधिमा अभ्यस्त गराउने प्रयास बालुवामा पानी हाले जस्तै भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
तल्लो कक्षादेखि नै विद्यार्थीलाई कम्प्युटर सम्बन्धी सैद्धान्तिकसँगै प्रयोगात्मक ज्ञान दिन कोशी प्रदेशका अधिकांश सामुदायिक विद्यालयमा सूचना प्रविधि प्रयोगशाला स्थापना गरिएको छ। संघ, प्रदेश र स्थानीय तहले ई लर्निङका लागि आवश्यक ल्यापटप, कम्प्युटर, स्मार्ट बोर्ड लगायतका सामग्री विद्यालयलाई दिएका छन्। तर दक्ष प्रशिक्षक र सञ्चालन कोर्स नै छैन। त्यही कारण अधिकांश विद्यालयमा सूचना प्रविधि कक्षा प्रभावकारी बन्न नसकेको हो।
धनकुटा बजारको गोकुण्डेश्वर बाल मन्दिर माविले 2072 सालमै कक्षा 4 देखि 8 सम्म स्थानीय पाठ्यक्रममा कम्प्युटर विषय राखेको थियो। तर कम्प्युटर कक्षा सञ्चालन गर्ने प्रशिक्षक र उपकरण मर्मत गर्ने जनशक्ति नहुँदा 2076 सालदेखि यो विषय नै हटाइयो। ल्याबमा 30वटा कम्प्युटर र सहायक उपकरण अलपत्र छन्।
जनशक्तिको व्यवस्थापन अथवा शिक्षक व्यवस्थापनको समस्या र ल्याब व्यवस्थापनको समस्याले गर्दा हामीले बाध्य भएर कक्षा 4 देखि 8 कक्षासम्म अध्यापन गरिरहेको यो स्थानीय विषयको रूपमा र अतिरिक्त विषयको रूपमा पनि हामीले अध्यापन गरिरहेको थियौँ, त्यसलाई बन्द गर्नुपर्ने अवस्था सिर्जना भयो।
ताप्लेजुङको मेरिङदेन गाउँपालिका थुकिम्बामा रहेको त्रिभुवन माविका दुईवटा कोठा ल्यापटप र डेस्कटपले भरिएका छन्। सूचना प्रविधि सिक्न र बुझ्न चाहने विद्यार्थी पनि छन्, तर सिकाउने प्रशिक्षक छैनन्। सुनसरीको इटहरी स्थित सरस्वती सतन माविको सूचना प्रविधि प्रयोगशालाको अवस्था पनि उस्तै छ। कोशी प्रदेशका प्राय सबै सामुदायिक विद्यालयमा कम्प्युटर ल्याबमा भएका मनिटर, किबोर्ड, माउस, सिपियु र प्रिन्टर लगायतका विद्युतीय उपकरणलाई धुलोले छोपेको छ।
सम्बन्धित निकायबाट सपोर्ट पायौँ भने यसलाई अझ अधिकतम सदुपयोग गरेर हामीले चाहिँ सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरलाई अझ माथि हामी उकास्न सक्छौँ।
स्थानीय तहको सरकारहरूले त्यस्ता विद्यालयहरूमा चाहिँ अब दक्ष जनशक्तिहरू उपलब्ध गराउनु, व्यवस्थापन गर्नु नै त्यसको सबल सकारात्मक अब पक्ष हुन्छ।
2068 साल यता कोशी प्रदेशका 500 भन्दा बढी सामुदायिक विद्यालयमा सूचना प्रविधि परियोजना लागू गरिएको छ। इन्टरनेट उपकरण, ल्यापटप कम्प्युटर, प्रिन्टर र सहायक विद्युतीय उपकरणका लागि हरेक विद्यालयमा 7 लाख रुपियाँसम्म सरकारी लगानी छ।
विद्यालयमा शिक्षकहरू दक्ष होलान्, प्रयोग भएकै होला भन्ने मेरो चाहिँ बुझाइ हो। यदि तपाईँहरूले त्यो खोजेर यदि भएको रहेनछ भन्ने कुरो यदि हो भने त्यो चाहिँ के रहेछ, कसरी सपोर्ट गर्न सकिन्छ, उहाँहरूलाई कसरी कुन विधिबाट शिक्षकमा दक्षता हासिल गर्न सकिन्छ, त्यसबारेमा हाम्रो पक्षबाट अथवा सामाजिक विकास मन्त्रालयको तर्फबाट केही गर्न पर्छ भने हामी त्यसका लागि पनि तयार छौँ।
सङ्घीय शिक्षा मन्त्रालय र कोशी प्रदेशको सामाजिक विकास मन्त्रालयले सामुदायिक विद्यालयमा सूचना प्रविधि प्रयोगशालाका लागि कम्प्युटर र सहायक सामग्री उपलब्ध गराउँदै आएका छन्। तर विद्यालयमा कार्यरत शिक्षकमा कम्प्युटर सम्बन्धी दक्षता छैन, जसले गर्दा यो कार्यक्रमबाट विद्यार्थीले अपेक्षित लाभ लिन सकेका छैनन्। कान्तिपुर समाचारका लागि ताप्लेजुङबाट आनन्द गौतम, सुनसरीबाट अर्जुन सुवेदी र विराटनगरबाट महाप्रसाद खतिवड़ाका साथमा विनोद घिमिरे, धनकुटा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मिटर ब्याज पीडितका समस्या समाधान गर्न सरकारले तत्काल गर्नुपर्ने काम के हो? ए गैर कानुनी ऋण मिनाहा, बी मिटर ब्याजीलाई कारवाही र सी आयोगलाई पूर्ण अधिकार। जनमतको अन्तिम परिणाम यस्तो छ। ए गैर कानुनी ऋण मिनाहामा 30%, बी मिटर ब्याजीलाई कारवाहीमा 45% र सी आयोगलाई पूर्ण अधिकारमा 25%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारले सामुदायिक विद्यालयमा सुरु गरेको सूचना प्रविधि सम्बन्धी शिक्षा किन प्रभावकारी हुन नसकेको होला? ए हेलचेक्राइको हद, बी योजना कमजोर र सी जनशक्ति अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
कर्णाली प्रदेशको मुख्यमन्त्री पाउनुपर्ने दावी गर्दै आएको नेकपा एमाले प्रदेशसभा बैठकमा प्रतिपक्षीय दलकै भूमिकामा उभिएको छ। आज सुरु भएको कर्णाली प्रदेशसभाको हिउँदे अधिवेशनमा एमाले प्रतिपक्षीय दलकै भूमिकामा उभिएको हो। केन्द्रीय सत्ता समीकरण फेरबदलको विषय औपचारिक रूपमा प्रदेशसभामा प्रवेश नगरेका कारण एमाले प्रतिपक्षकै भूमिकामा उभिएको उसको तर्क छ।
राजनीतिक परिवर्तनमा आएको फेरबदल र परिवर्तन अनुसार त्यसको प्रभाव व्यवहारत प्रदेशसभामा प्रवेश नगरेका कारणले हिजोसम्मको प्रमुख प्रतिपक्षी दल अहिले पनि विपक्ष बेन्चमै छ।
एमाले यसपटक मुख्यमन्त्री आफूले पाउनुपर्ने दावी गर्दै आएको छ, तर माओवादीले कर्णाली आफ्नो आधार इलाका भएको भन्दै मुख्यमन्त्री नछोड्ने रणनीतिमा छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिम प्रदेश सरकारमा आफ्नो दलबाट सहभागी मन्त्री फिर्ता हुने बताएकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाललाई आज संसदमा विश्वासको मत दिएर बाहिरिने क्रममा अध्यक्ष श्रेष्ठले पार्टीको सहमति बिना सुदूरपश्चिम प्रदेश सरकारमा नेताहरू सहभागी भएको भन्दै अब फिर्ता हुने बताइन्। सुदूरपश्चिम सरकार अल्पमतमा परिसकेकाले पनि पार्टीबाट मन्त्री बनेकाहरू फिर्ता हुने उनको भनाइ छ।
त्यो फर्किन्छ नै, किनकि अल्पमतमा परेको सरकारमा गएर हाम्रा सांसदज्यूहरूले जुन मन्त्री पदको शपथ खानुभएको छ र त्यो त अल्पमतमा नै छ नि। हाम्रो मुख्यमन्त्रीज्यूले विश्वासको मत नपाउनु भएपछि त त्यो सरकार त यसै नै ढलिन्छ, तत्पश्चात त फिर्ता नै हुन्छ र उहाँहरू फिर्ता नै हुनुहुनेछ, उहाँहरू फिर्ता नै हुनुहुन्छ।
सुदूरपश्चिम प्रदेश सरकारमा नागरिक उन्मुक्ति पार्टीका तर्फबाट 4 जना मन्त्री र 1 जना राज्य मन्त्री छन्। पार्टीभित्र अध्यक्ष श्रेष्ठ र संस्थापक नेता रेशम चौधरी बीच प्रदेश सरकारमा रहने कि नरहने भन्ने विवाद छ। प्रतिनिधि सभामा रहेका उन्मुक्ति पार्टीका 4 जना सांसदले भने प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएका छन्। संवैधानिक इजलासले समानुपातिक सांसदहरूको योग्यतामाथि प्रश्न उठाउँदै दायर गरेको रिट खारेज गर्दै आगामी निर्वाचनमा संविधानको भावना अनुरूप कार्यान्वयन गर्न निर्देशनात्मक आदेश जारी गरेको छ। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ सहितको संवैधानिक इजलासले आज अन्तिम सुनवाईपछि फैसला गर्दै रिट खारेज गरेको हो। तर आगामी निर्वाचनमा संविधानको धारा 42 अनुसार आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिकोणले पछाडि परेकालाई समानुपातिको सूचीमा राख्न सरकारका नाममा निर्देशनात्मक आदेश दिएको निवेदक वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले जानकारी दिए।
न्यौपानेले समानुपातिक सीमान्तकृत, पिछडिएका र राज्यको मूल प्रवाहमा नरहेकाहरूलाई समानुपातिक सूचीमा राख्नुपर्नेमा सबैजसो दलहरूले प्रत्यक्ष निर्वाचनमा प्रतिस्पर्धा गर्न डराएका तथा यसअघि नै राजनीतिको मूल प्रवाहमा रहेकाहरूलाई समानुपातिक सांसद बनाएको भन्दै खारेजीको माग गर्दै रिट दायर गरेका थिए। सर्वोच्चले भने निर्देशनात्मक आदेश जारी गरेको तर संक्षिप्त आदेश नआएकाले लिखित जवाफ नै पर्खनुपर्ने जनाएको छ। बैंकको ब्याजदर लगातार घट्दै गएपछि बचतकर्ता निराश लगायतका आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
अलि बढी ब्याज आउला भनेर ब्याङ्कमा बचत तथा मुद्दतीमा पैसा राख्ने आम नागरिकहरू निराश हुन थालेका छन्। सरकारले अर्थतन्त्र चलायमान बनाउन सकेको छैन, जसको असर सर्वसाधारणले गर्ने बचतको ब्याजमा परिरहेको छ। लगानीको उपयुक्त ठाउँ नभेटेपछि लगानीकर्ताले पनि ब्याङ्कमा रकम थुपार्दै लगेका छन्। लगातार ब्याङ्कमा रकम थुप्रिन थालेसँगै ब्याङ्कहरूले दिने ब्याज दर समेत कम गर्दै लगेका छन्।
सरकारले विकास खर्च गरेर अर्थतन्त्र चलायमान गराउन नसक्दा त्यसको प्रत्यक्ष मार बैंकमा बचत गर्नेहरूलाई परेको छ। गत वर्षको असोजमा बैंकहरूले मुद्दती निक्षेपमा 12% सम्म ब्याज दिन्थे। अर्थात् बैंकमा 1 लाख रुपियाँ मुद्दती निक्षेपमा राख्नेहरूले वार्षिक 12,000 रुपियाँ ब्याज पाउँथे। तर अहिले त्यही ब्याजदर घटेर चैतबाट औसतमा 7.25% भएको छ। अर्थात् अब 1 लाख जम्मा गर्नेहरूले वार्षिक 7,250 मात्रै पाउनेछन्। निरन्तर ब्याज घट्दा बैंकको सेयरमा लगानी गर्नेहरू पनि प्रभावित हुनेछन्। निक्षेपमा ब्याज दिँदा र बैंकबाट कर्जा नजाँदा बैंकहरूको ब्याज आम्दानीमा कमी आउने भएकाले त्यसको असर सेयर लगानीकर्तामा पर्नेछ।
ऋण लिएर लगानी गर्ने व्यक्तिलाई चाहिँ आफ्नो ऋण लागत कम हुन्छ, त्यसलाई चाहिँ एउटा बेनिफिट हुन्छ भने ऋण नलिकन त्यो सेयर मार्केटमा आउने जुन ब्याङ्क तथा वित्तीय संस्थाहरूले दिने रिटर्नमा चाहिँ किन प्रोफिटेबिलिटीमा दबाब छ, निक्षेपमा ब्याज तिर्नै पर्छ, यता कर्जामा ब्याज त्यो लगानी गर्न नपाएपछि मनी मार्केटमा जानु पर्यो, मनी मार्केटको यिल्ड चाहिँ नि एकदमै कम छ, त्यसले गर्दा ब्याङ्कको एभरेज यिल्ड घट्छ, ब्याङ्कमा नेट इन्ट्रेस्ट चाहिने जुन त्यो आम्दानी छ एकदमै सङ्कुचन हुन जान्छ भनेपछि सेयर होल्डरलाई दिने रिटर्न चाहिँ कम हुन सक्छ।
बैंक तथा वित्त संस्थामा अहिले 61 खर्ब 83 अर्ब निक्षेप छ। यही रकमबाट बैंकहरूले 50 खर्ब 89 अर्ब ऋण दिएका छन्। निक्षेपको 90% सम्म लगानी गर्न पाउने राष्ट्र बैंकको व्यवस्था अनुसार अझै 6 खर्ब रुपियाँ बैंकमा थुप्रिएको छ। यही कारण बैंकहरूले ब्याजदर घटाएका हुन्। ब्याजदर सस्तिँदा सरकारले आन्तरिक ऋण उठाएर विकास निर्माणका काम अघि बढाउन सक्थ्यो। निजी क्षेत्रले पनि कर्जा लिएर लगानी बढाउनु पर्ने हो। तर सरकार र निजी क्षेत्र दुवैले लगानी बढाउन नखोज्दा घटेको ब्याजदरबाट कसैलाई लाभ पुगेको छैन।
तरलताको उपयोग यदि कर्जा विस्तारका लागि भएन, कर्जा विस्तार के का लागि भनेर भन्दा आर्थिक क्रियाकलाप विस्तारका लागि, त्यस्तो अवस्थामा भोलि सेभिङ पनि निरुत्साहन भइदिने, अधिक तरलता लामो समयसम्म रहँदाखेरि ब्याजदर तल आउने, ब्याजदर तल आउँदा बचतकर्ताहरू भोलि निरुत्साहन हुने। त्यसैले अहिलेको सन्दर्भमा अधिक तरलताको व्यवस्थापनका लागि हामीले चाँडोभन्दा चाँडो आर्थिक क्रियाकलाप विस्तार गर्न जो जो स्टेक होल्डरले जहाँ जहाँबाट योगदान पुर्याउनु पर्ने हुन्छ त्यो गर्नुपर्छ।
त्यसो त ब्याजदर धेरै कम नहोस् भनेर राष्ट्र बैंकले बेला बेलामा बजारबाट पैसा खिचिरहेको छ। साउन यता मात्रै राष्ट्र बैंकले 5 खर्ब 31 अर्ब ब्याज तिरेर रकम तानेको छ। तर पनि ब्याजदर घट्न रोकिएको छैन। कर्जा विस्तार नहुँदा र ब्याजदर निरन्तर तल आउँदा रेमिटेन्समा पनि कमी आउने जोखिम बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र रूपक कोइरालाका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसंघले उत्तरी गाजामा अत्यावश्यक सहायता सामग्रीको आपूर्तिका लागि पहिलो पटक नयाँ स्थलमार्गको प्रयोग गरेको जनाइएको छ। यता इजरायली सेनाले पनि विश्व खाद्य कार्यक्रमका 6वटा ट्रक गाजासँगको सीमामा लगाइएको फलामे बार हुँदै जाने द्वारको प्रयोग गर्दै उत्तरी क्षेत्रमा प्रवेश गरेको जनाइएको छ। सहायता सामग्री हमासको हातमा नपरोस् भन्ने उद्देश्यले परीक्षणको रूपमा नयाँ रुटको प्रयोग गरिएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। अहिलेसम्म इजिप्टसँग सीमा जोडिएको दक्षिणी गाजाको रफाह सीमाको स्थलमार्ग प्रयोग गरेर मात्रै गाजामा सहायता सामग्री आपूर्ति हुँदै आएका थिए।
पछिल्ला केही साता यता हवाई माध्यमबाट पनि सहायता सामग्री खसाल्ने गरिएको छ। विश्व खाद्य कार्यक्रमका प्रवक्ता साझा मोगर्बीले ती सहायता ट्रकले गाजाका 25,000 मानिसलाई पर्याप्त रूपमा पुग्ने खाद्यान्न सामग्रीको आपूर्ति गरेको जानकारी दिएका छन्। फेब्रुअरी 20 यता उत्तरी गाजामा विश्व स्वास्थ्य संगठनले सहायता सामग्री आपूर्ति गरेको पहिलो पटक हो। यसअघि अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलेभानले अमेरिकाले केरेम सलोम र अर्को नयाँ सीमा हुँदै गाजामा सहायता सामग्री आपूर्तिको मात्रा बढाउने बारे इजरायलसँग मिलेर काम गरिरहेको जनाएका छन्। यसैबीच 200 टन खाद्य सहायता बोकेको एउटा पानी जहाज साइप्रसको तटबाट गाजातर्फ प्रस्थान गरेको र यसले गाजासम्म पुग्ने नयाँ समुद्री मार्गको सुरुवात भएको जनाइएको छ। संयुक्त राष्ट्रसंघ र अन्य अन्तर्राष्ट्रिय निकायले गाजाका बासिन्दा भोकमरीको जोखिममा रहेको चेतावनी दिँदै आएका छन्। गाजाको करिब 1/4 जनसंख्या अर्थात् कम्तीमा 5,76,000 प्यालेस्टिनी भोकमरीको संघारमा रहेको जनाइएको छ। गाजामा मानवीय संकट गहिरिँदै जाँदा कतार र इजिप्टका मध्यस्थकर्ताहरूले इजरायल र हमास बीच युद्धविरामका लागि निरन्तर दबाव बढाइरहेको जनाएका छन्। अक्टोबर 7 मा यता इजरायली आक्रमणमा 31,000 भन्दा बढी प्यालेस्टिनी मारिसकेका छन्। नेपाललाई 86 रनले पराजित गर्दै पपुवा न्युगिनीलाई त्रिकोणात्मक T20I सिरिजको उपाधि लगायतका खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाललाई पराजित गर्दै पपुवा न्युगिनी PNG त्रिकोणात्मक T20I सिरिजको उपाधि जितेको छ। घरेलु टोली हङकङसहित नेपाल र PNG सम्मिलित सिरिजको फाइनलमा PNGले नेपाललाई 86 रनको फराकिलो अन्तरले पराजित गरेको हो।
Big final.
PNGले दिएको 172 रनको लक्ष्य पछ्याएको नेपालले 16 over 3 बलमा 85 रन मात्रै बनाउन सक्यो।
Good start. Bit of angle into the left-hander, right-hander rather.
नेपालका कुनै पनि ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्।
First runs on the board for Ura and
मोङकक क्रिकेट मैदानमा नेपालले टस जितेर fielding गर्ने निर्णय गरेपछि पहिले ब्याटिङमा आएको PNGले निर्धारित 20 ओभरमा 8 Wicket गुमाएर 171 run बनाएको थियो।
square up, and that's been taken by short third. Karan KC. It's only taken him 2 deliveries to get into the contest. Bow, gone for a golden duck.
करण केसीले पहिलो ओभरको दोस्रो बलमै नेपाललाई ब्रेक थ्रु दिलाएका थिए।
PNG 0 for 1.
सेसे बाउ करणको बलमा गोल्डेन डक भए। दोस्रो ओभरमा आकाश चन्दले कप्तान आसाद भालालाई 2 रनमा pavilion फर्काए।
Excellent ball there by Karan KC, just darting the ball into the left-hander, and a brilliant catch as well taken there.
2 run बनाएका लेगासिया पनि आकाशकै शिकार भए। हिरीहिरी 15 रनमा बाहिर पठाउँदा PNGले पावर प्लेमा 4 विकेट गुमाएर 53 रन बनाएको खराब अवस्थामा पुगेको थियो।
To Ura. He does go full, and Ura goes bang. Look at that.
तर पाँचौं विकेटका लागि टोनी उरा र हिलाभारीले 48 रनको साझेदारी गरे।
Down the track, it's high, it's in the air. Looks like it's gone over the keeper.
हिलाभारी 18 र उरा सर्वाधिक 61 रनमा बाहिरिए।
Has it?
अलै नाओले 10 बलमा अभिजित 30 रनको आक्रामक इनिङ खेले।
Oh, yes, he takes it. Fantastic take by Vinod Bhandari.
नेपालका लागि आकाश र कुशलले 3-3 तथा करण र गुलसन झाले 1-1 wicket लिए।
That's right, again, another chance. Karan KC, third wicket down.
जवाफमा PNG विरुद्ध नेपालले 100 रन समेत बनाउन सकेन।
Bhandari off to a flyer.
Opener Vinod Bhandari 4 र कुशल भुर्तेल 5 रनमा आउट भए। दुवैलाई काबुवा मारियाले आउट गराएका हुन्।
And he's out. Second ball, it's 1 for 4.
Gulsan Jha 6 run बनाएर Run out भए।
Bowls the second one.
ब्याटिङमा खराब प्रदर्शन गरेको नेपालले पावर प्लेमा 3 विकेट गुमाएर 34 रन मात्रै बनाउन सक्यो।
Allowing any width. Oh, too much width on that. No chance for backward point this time.
Rohit पौडेलले 15 र Sandeep जोराले 17 रन बनाए पनि लामो इनिङ खेल्न सकेनन्।
And they put the markers on him.
विवेक यादव 1, आरिफ शेख 15 र Lokesh bomb 6 run बनाएर पभिलियन फर्किए।
Maria, who's got his tail up. Oh, and he's got a second.
Papua न्युगिनीको जितमा Maria सेसेबाउ, 4 सोपर र सेमो कमियाले 2-2 विकेट लिएका थिए।
It's the big one. Now.
यो सिरिजबाट स्वदेश फर्किएपछि नेपालको सिनियर टोलीले घरेलु मैदानमा आयरल्यान्ड एसँग चैत 11 र 12 गते T20 cricket खेल्नेछ।
You're going to have to pick a ball back.
लगत्तै भारत भ्रमणमा निस्किने नेपाल अप्रिल 12 देखि 21 सम्म ओमनमा हुने ACC men's premier कपको तयारीमा रहेको छ।
One arm over. Yes, it will, but it's got enough on it. I don't think it has. The catch has been taken. The captain has to go. He's out for 12 in the fourth.
विभागीय टोली त्रिभुवन आर्मी क्लब अपराजित रहँदै कोशी प्रदेश ट्रफी राष्ट्रिय T20 cricket प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। सेमी फाइनलमा प्रवेश गरेको छ। विराटनगरको बैजनाथपुर क्रिकेट रङ्गशालामा आज समूह ए को खेलमा अर्को विभागीय टोली नेपाल एपीएफ क्लबलाई 4 विकेटले पराजित गर्दै आर्मी समूह विजेताका रूपमा अन्तिम 4मा प्रवेश गरेको हो। पराजित एपीएफ को भने अघि बढ्ने अङ्कगणितीय सम्भावना मात्रै जीवित छ। आर्मीले टस जितेर फिल्डिङ रोजेपछि सुरुवाती ब्याटिङ गरेको एपीएफले निर्धारित 20 ओभरमा 4 बल बाँकी रहँदै सबै विकेट गुमाएर 139 रनको योगफल तयार पारेको थियो। उसका सुमित महर्जनले 33, पुरन विक 23, हिमांशु दत्त 11, अरुण ऐरी 17 र कप्तान भुवन कार्कीले 25 रनको योगदान दिए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। एपीएफलाई रोक्न आर्मीका सुमित श्रेष्ठले 3 तथा त्रितराज दासले 2 विकेट लिए। जवाफमा 140 रनको लक्ष्य आर्मीले 18 ओभर 3 बलमा 6 विकेट गुमाएर पुरा गर्यो। रमेश भट्ट 22, त्रितराज दास 16 र सन्दीप रजाली 26 रनमा आउट भए।
कप्तान बसिर अहमद 46 रनमा not out रहँदै आर्मीलाई जित दिलाए। उनलाई 8 रनमा अभिजित रहेका तुल थापाले साथ दिए। एपीएफका भुवन कार्की र यमराज कुमारले 2-2 विकेट लिए पनि आर्मीलाई रोक्न सकेनन्। यो जितसँगै आर्मी समूह चरणका 4 मध्ये 4 खेल जित्दै 8 अङ्क जोडेर सेमिफाइनल प्रवेश गरेको हो। 3 मध्ये 2 खेल जितेको एपीएफको अघिल्लो चरणमा पुग्ने अङ्क गणितीय सम्भावना मात्रै बाँकी छ। एपीएफले भोलि मधेस प्रदेशसँग खेल्नेछ। यस खेलको विजेता टोली र कर्णाली प्रदेश मध्य एक टोली नेट रन रेटका आधारमा अन्तिम चारमा प्रवेश गर्नेछन्। एपीएफ र मधेसको रन रेट ऋणात्मक भएकाले दुवै टिमलाई फराकिलो जितले मात्रै अघि बढाउन सक्छ। आजै सम्पन्न अर्को खेलमा लुम्बिनी प्रदेशलाई 8 विकेटले पराजित गर्दै नेपाल पुलिस क्लबले सेमिफाइनलमा पुग्ने सम्भावना जीवितै राखेको छ। हारका बीच लुम्बिनी प्रदेश राम्रो रन रेटका आधारमा सेमिफाइनल प्रवेश गरिसकेको छ। समूह चरणको अन्तिम खेलमा भोलि पुलिस र बागमती प्रदेश प्रतिस्पर्धा गर्दैछन्। यो खेल जितेर सुदूरपश्चिम प्रदेशलाई रन रेटमा पछि पार्न सके पुलिस सेमिफाइनलमा पुग्नेछ। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय फुटबल टिमसँग विदेश पठाएका एन्फाका 10 जना पदाधिकारी गैरकानुनी रूपले गएको युवा तथा खेलकुद मन्त्रालयले ठहर गरेको छ। गैरकानुनी रूपमा पदाधिकारी विदेश पठाएपछि कारबाही गर्न मन्त्रालयले राष्ट्रिय खेलकुद परिषद राखेपलाई पत्र समेत पठाएको छ। राष्ट्रिय खेलकुद विकास ऐनको दफा 28 को झमा पदाधिकारी विदेश पठाउँदा स्वीकृति लिनुपर्ने व्यवस्था छ। एन्फाले नियामक निकाय राखेपको स्वीकृति नलिई आफ्ना 10 जना पदाधिकारीलाई मनोमानी ढंगले फुटबल टिमसँगै विदेश पठाएको हो। यसरी विदेश जाने पदाधिकारीहरूमा एन्फा उपाध्यक्ष दीपक खतिवडा, सदस्य महेन्द्र छेत्री, प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधर, जिल्ला फुटबल संघ सङ्खुवा सभाका अध्यक्ष भरत घिमिरे, ललितपुरका सचिव प्रवीण श्रेष्ठ, कास्कीका सबिन कुमार श्रेष्ठ, थ्री स्टार क्लबका उपाध्यक्ष जयकृष्ण श्रेष्ठ, खुमालटारका सचिव बुद्धि गुरुङ, मकवानपुरका सुनिल लोप्चन र एन्फा कर्मचारी ज्ञानु राई रहेका छन्। कर्मचारी ज्ञानु राई भने किट म्यानेजरका रूपमा गएकाले गैरकानुनी मानिएको छैन, तर एकजना मात्रै गोलकिपर प्रशिक्षक राख्नुपर्नेमा एन्फाले 2 पदाधिकारी त्यसतर्फ पठाएको छ। अब यी सबै पदाधिकारी माथिको खर्च बेरुजो हुनेछ। साथै ऐन पालना नगरेकाले सङ्घ 3 महिना निलम्बन समेत हुन सक्नेछ। नेपालले आगामी चैत 2 गते मलेसियासँग मैत्रीपूर्ण फुटबल खेल खेल्दैछ भने चैत 8 गते बहराइनसँग पहिलो लेगको फिफा विश्वकप छनौट फुटबल खेल्नेछ। ती खेलमा सहभागी बन्न जिम्मेवारी नै नभएका 10 पदाधिकारी गएका हुन्। यी पदाधिकारीलाई विदेश प्रस्थान गर्न नदिनु भनी मन्त्रालयले अध्यागमन विभाग र गृह मन्त्रालयलाई पनि आग्रह गरेको थियो। तर त्यतिबेला यी पदाधिकारी विमानस्थलबाट प्रस्थान गरिसकेका थिए। प्रतियोगिता आयोजना गर्न कन्ट्रोल फन्डिङमा रहेको भन्ने गरेको एन्फाले जिम्मेवारी नै नभएका पदाधिकारीलाई भने विदेश भ्रमणमा लगेको हो। आयोजक धरान फुटबल क्लबलाई पराजित गर्दै एन्फा मोरङ 24औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। धरान रङ्गशालामा आज भएको पहिलो सेमिफाइनलमा आयोजक धरान फुटबल क्लबलाई पेनल्टी सुटआउटमा 5-4 गोल अन्तरले पराजित गर्दै एन्फा मोरङ उपाधि नजिक पुगेको हो। खेलको 32औं मिनेटमा प्रवीण भुजेलले मोरङका भुवन बस्नेतलाई खराब ट्याकल गरेपछि उनी दोहोरो पहेँलो कार्ड बेहोर्दै मैदान बाहिरिए। 10 खेलाडीमा सीमित धरान विरुद्ध मोरङले केही अवसर सिर्जना गरे पनि गोल गर्न सकेन। धरानले पनि खेलको 60औं मिनेटमा पाएको अवसर खेर फाल्यो। विनोद राई 1 भर्सेस 1 मा गोल गर्न चुके। उनको प्रहार गोलकिपर पूर्णले रोकेका थिए। निर्धारित 90 मिनेटमा खेलमा दुवै टिमले गोलरहित बराबरी खेलेपछि खेलको निर्णय पेनल्टी सुटआउटबाट लिएको हो। धरानका दोर्जे तामाङ, विजय राई, अनिल राई र सुगम जिमीले मात्रै गोल गरे। मोरङका तर्फबाट अशोक खवास, धीरेन छेत्री, साइमन लिम्बू, आदित्य साक्य र सागर तिवारी सहित पाँचैजनाको प्रहार गोलमा परिणत भएको थियो। पेनल्टीमा मिलन लिम्बूको प्रहार मोरङका गोलकिपर पूर्ण चेम्जुङले रोकेपछि धरान पराजित भएको हो। खेलको म्यान अफ the match मोरङका गोलकिपर पूर्ण चेम्जुङ घोषित भए। बिहिबारको अन्तिम सेमिफाइनल खेल Kankarbhitta football training centre Jhapa र न्युरो टिम एनआरटी बीच हुनेछ। फाइनल खेल शनिबार हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।